ए अछाम राम्रो रामा रोशन बझाङ राम्रो चिर हौसले जोड्याको बाउली ओखड्याउने फर्की झामुतिर बझाङ जिल्ला चैतलीमा, हो फर्की झामुतिर बझाङ जिल्ला चैतलीमा।
मामा यता आउँदा एकछिन। हजुर
ए नमाई त होइन पहिला कोही छैन प आउने, ए कुरी भई बसेकी छ्या ओखट्याउन को होइन बोलाउने बझाङ जिल्ला चैतलीमा, को होइन बोलाउने बझाङ जिल्ला चैतलीमा।
रवि पानी ल्या त भाइ।
ए गाडी हाको ड्राइभरले रथाको रथीले देख्न साथ इसारा अरे
क्या अरे
वर्षाका
ओखड्याउने तेरा बिरतीले
यो बादशाह सरको गाना
फेसबुक बास्टरको गाना हो यो।
धेरै राम्रो हो, तर युट्युबमा हालिहालेन।
भिडियो युट्युबमा भन्दा पनि यिनले भिडियो बनाउनु पर्ने थियो,
भिडियो बनायो भने झन् राम्रो हुने,
भिडियोमा चाहिँ राम्रो हुन्थ्यो, पपुलरिटी पनि आउँथ्यो। ठिक छ, त्यो कुरा ठिक छ होइन।
धेरै राम्रो हो।
एउटा कुरा कस्तो अचम्म कस्तो लाग्छ भने मामा होइन, मलाई जस्तो पहिला जुन तरिकाले जस्तो हामी दिल्लीमा बस्दाखेरि धेरै प्रोग्रामहरूको थाहा पनि थिएन होइन।
हुँदो बनाए पनि पूर्वीहरूले बनाउँदा अब हामी पश्चिमतिरको मान्छेलाई विशेष
पूर्वतिरको मान्छेहरूले बनाउँथ्यो होला भाइ, पानी ल्या त होइन।
त्यस्तो ऊ थिएन,
पहिला अरे पूर्वतिरको मान्छेहरूले बनाउँथ्यो र त्यो हामीसँग खासै कनेक्टेड थिएनौँ होइन हामी त्यहाँसँग।
कनेक्टिभ पनि थिएन।
अब
अर्को कुरा क्या भन्दाखेरि मान्छेमा एउटा जोस पनि भएन कि यो बनाउनु पर्छ र आफ्नो संस्कृतिलाई जगाउनुपर्छ भन्ने त्यो कुरा पनि थिएन उतिखेरको मान्छेहरूमा।
त्यस्तो पनि थियो होला नै।
पछि एक्टिभ भएर मान्छेहरूले गर्न
जस्तो कि मान होइन, जति बेलाबाट जस्तो हामीले प्रोग्रामतिर मतलब हामीलाई थाहा भयो यहाँ प्रोग्रामहरू बनाउने रहेछन्, यस्तो किसिमको प्रोग्रामहरू हुने रहेछ र हामीले पनि बनाउनु पर्छ भन्ने कुरा जुन हामीले त्यति मतलब सोच्यौँ अथवा हामीले देख्यौँ त्यो कुराहरू होइन।
बुझ्यौँ, देख्यौँ, बुझ्यौँ, वडापडा जानु लागेपछि तब
अनि पछि हामीले पनि प्रोग्रामहरू बनायौँ र हामीले बनाउनुभन्दा अगाडिका एक दुईवटा प्रोग्रामहरू पनि हामीले देख्यौँ। ती प्रोग्रामहरूमा जति मान्छेहरूको क्रेज देखिन्थ्यो होइन, जति मान्छेहरूको भिड देखिन्थ्यो, त्यो प्रोग्रामको जस्तो क्रेज अब अहिलेको प्रोग्राममा अलिअलि अलिअलि कम भयो जस्तो लाग्छ मामा हेर होइन। त्यो मतलब त्यो मान्छे कस्तो होला त्यो, किन त्यस्तो?
कम त अटोमेटिकली यस्तो हुने कुरा पनि हो। कस्तो भन्दाखेरि जस्तो कि मान्छेले नयाँपन गर्न खोजेन होइन, सेम कपी गर्न लाग्यो मान्छेहरू, जस्तो अर्काले गर्यो त्यस्तै गर्ने।
हजुर।
फेरि अर्को यस्तो एरिया एरियामा नानातिना प्रोग्राम भएको भयो हुन लाग्यो मान्छेको। अब हर ठाउँमा एउटै देख्दाखेरि त मान्छेको जाने ऊ पनि मर्न लाग्यो नि त। एउटा चासो थियो त्यो घट्दै गयो मान्छे, त्यो तरिकाले हो।
त्यो जुन चासो थियो त्यो अलि पछि पछि घट्दै गयो जस्तो लाग्यो होइन।
बाँकी अब नयाँपन भयो भने फरक फरक किसिमका गऱ्यो भने मान्छेहरूले एउटा के चाहिँ हो,
जस्तो अहिलेको प्रोग्राममा धेरै जस्तो व्यवस्था पनि राम्रै गरे हुन्छ, भिआइपी को मतलब आगमन पनि राम्रो हुन्छ होइन।
भिआइपी मुभमेन्टहरू पनि राम्रो आएको हुन्छ।
तर त्यति राम्रो व्यवस्था हुँदाहुँदै पनि अहिले पहिलाको जस्तो जुन पहिला अव्यवस्थित भएर पनि मान्छेहरूको जुन क्रेज हुन्थ्यो त्यो मान्छेहरूको अलि यो प्रोग्रामप्रतिको चासो अलि घट्दै गयो जस्तो मतलब हामीलाई लाग्यो होइन त्यो कुरा
धेरै धेरै फरक पऱ्यो। हामीले आजमाएको पनि त हो त।
हो होइन। जस्तो हामीले पनि फर्स्ट इयर कति मान्छेको कस्तो भिड थियो र सेकेन्ड
पहिलोचोटि गर्दाखेरि कति ऊ थियो, सेकेन्डचोटि गर्दाखेरि अब थर्डचोटि गर्दाखेरि त के हुने अब जस्तो
सायद त्यहाँ राजेश हमालै आए पनि त्यहाँ सायद मान्छे एक दुई सयजनाभन्दा ज्यादा आउँछ जस्तो लाग्दैन होइन, हुन्छन् होइन, त्यस्तो लाग्छ।
त्यही हो। आफन्त 100-200 जना हुन्छन् मेरो विचारअनुसार।
अनि यो दिल्लीमा जस्तो मलाई कस्तो लाग्यो भने धेरै धेरै प्रोग्राम हुँदै गर्दाखेरि मान्छेहरूलाई समयको सर्टेज हुने होइन, अनि पैसाको पनि सर्टेज। हामी त अब जस्तो इन्डियातिर आउने भनेको प्रायः जसो आर्थिकै कमीकै आर्थिक कमी भएर हामी इन्डियातिर छिर्ने हो होइन।
आर्थिक नाजुक भएको मान्छे त हो त आउने, आर्थिक
अब यसमा पनि अझै मान्छेहरूले विभिन्न किसिमका सङ्घ संस्था बनाएर प्रोग्रामहरू बनाउने ठिक छ, सङ्घ संस्था बनाउनु पनि राम्रो हो र त्यहाँ प्रोग्रामहरू पनि बनाउनु पर्छ, आफ्नो कल्चरलाई चाहिँ त्यो ठाउँमा ल्याउनु पर्छ र एउटा प्रचारबाजी पनि हुन्छ, प्रचार पनि हुन्छ। र यहाँ मान्छे जस्तो इन्डियामा बसेर काम गर्दा गर्दै थाकेका मान्छे, आफ्नै वल्लो पल्लो घरको मान्छेलाई पनि नभेटेका मान्छे,
धेरै भएको चिज सस्तो पनि हुन्छ र हेला पनि हुन्छ, त्यो भयो होइन।
त्यो भएर अलि ऊ भयो होइन। तर प्रोग्राम हुनुपर्छ भन्ने मान्यता म त राख्छु मामा हेर, प्रोग्राम बनाउनु पर्छ होइन,
पहिला प्रोग्राम मजाले हुनुपर्छ होइन, यो एउटा आफ्नो कल्चर हो, यसलाई मार्नु हुँदैन, जोगाएको जोगाइ राख्नुपर्छ, तर अलिअलि फरक गरेर जस्तो
जोगाउनु पर्छ एकदमै होइन। हो, फरक गर्यो। अझै के छ थाहा छ, त्यहाँ मान्छेहरूले जस्तो सङ्घ संस्थाहरूको मिटिङ हुन्छ, त्यहाँ आउने जाने गर्नुपर्छ, अनि मान्छेलाई भाडा लाग्छ, समय लाग्छ, दुनियाँदारी लाग्छ। अब जस्तो हप्तै पछि प्रोग्राम हुन थाले होइन, यो हप्ता एउटा, अर्को हप्ता अर्को, अझै अर्को हप्ता अर्को होइन।
अर्को एउटा
अब त्यो
डे बाई डे हुन लाग्यो, जस्तै विज्ञान विक हुन लाग्यो भन्दा
हो त्यस्तो त्यो भएर मान्छेलाई कस्तो भने जस्तो अब हामीलाई जस्तो मेरो आफ्नै कुरा गर्नु पर्दाखेरि पनि मलाई कस्तो लाग्छ भने कुनै प्रोग्राममा गइसकेपछि अर्को प्रोग्राममा जाँदा यार अस्ति जाँदाखेरि यति पैसा खर्च भयो, अब उता जाने कसरी जाने भन्ने जस्तो पनि हुन्छ होइन।
जस्तो यस्तो यसरी बुझ न, जस्तै हाम्रो एउटा स्थानमै कार्यक्रम हुन लाग्यो भने हामीले टाढा जानको जरुरत के छ त, उहाँ पनि हुने हो, केही फरक किसिमको भयो भने त मान्छे जान्छ नि त, मजाले जाने कुरा हो नि त।
किन जाने होइन, उहाँ पनि यही हो, यहाँ पनि यही हो, बरु त्यहाँभन्दा बरु यहाँ नजिकै हुने हो, यहीँ जाउँला भन्ने कुरा पनि त्यस्तो पनि हो होइन। अनि अर्को कुरा कस्तो हुन्छ भने, कस्तो लाग्यो भने प्रोग्राम बनाउँदाखेरि जस्तो हामीले पनि अब लास्ट टाइम जुन प्रोग्राम बनायौँ हामीले बिहान एनी how हामी 10 बजीबाट सुरु गरौँला भनेका थियौँ, तर हाम्रो 12 बजेपछि सायद सुरु हुन गयो होइन, 1 बजेतिर भयो होइन।
अब कहाँ कहाँ 12 बजे 1 बजे 1 बजे हो।
त्यसको मेन कारण जस्तो आयोजकहरूको कमी पनि हो होइन, समयमै प्रोग्राम नबनाउन सक्नु भनेको
आयोजकको कमी भनेको लगभग लगभग आयोजकहरू 99% तयार हुन्छन् होइन।
हो
मेन कमी भनेको हो त आयोजकको पनि गल्ती मान्छु होइन, तर मेन कमी भनेको हाम्रो पुरै नेपाली जति छ नि अलिक दर्शकहरू जस्तै दर्शकहरूलाई समयको कदर छैन।
एकदम। दर्शकहरू पनि होइन, जस्तो दर्शकहरू समयमै आइदियो भने कदर छैन होइन। जस्तो समयमै आइदियो भने जस्तो अब
त्यो कुरा अब जस्तै हामीले 8 घन्टाको कार्यक्रम राखेको छ भने हामीले 3 घन्टा मात्र बसे कसरी कार्यक्रम समापन होला?
कसरी कार्यक्रम बनाउने होइन। जस्तो अब दर्शकहरूको के हुन्छ भने ए पहिला स्टार्ट गर्न दिउँ, पहिला पहिला जुन लोकल कलाकारहरू हुन्छ, जो भाषण गर्नेहरू, जो मन्तव्य दिनेहरू हुन्छन्, तिनीहरूको टाइम सकिन्थ्यो अनि बिस्तारै जाउँला भन्ने हुन्छ। सबै मान्छेले त्यसो सोच्दा सोच्दै त्यो 10 बजे सुरु हुने
सबैले त्यसो सोच्छ। एन्डिङको 2 घन्टामा मात्र कार्यक्रम ऊ हुन्छ, 2 घन्टाको अन्तर लिएर लास्टतिर जाउँली भन्ने कुरो पनि गरेको हुन्छ, सबैले
हुन्छ क्या त्यहाँ त्यस्तो। त्यो भएर पनि अब दर्शकहरूले पनि समयमै आइदियो भने पक्कै पनि समयमै प्रोग्राम सुरु हुन्छन् होइन।
सुरु हुन्छन्,
जस्तो 10 बजे प्रोग्राम बनाउने भनेर सबै कुराहरू रेडी छ होइन, तर त्यहाँ मान्छे 10 जना मात्रै छ। एउटा नेपालबाट त्यत्रो पैसा तिरेर एउटा समय मिलाएर एउटा ठुलो कलाकारलाई त्यहाँ बोलाया हुन्छ, त्यसले 10 जनाको अगाडि प्रस्तुति दिएर त जाने कुरा भएन, मतलब पनि भएन होइन।
जाने कुरा भएन।
त्यो दर्शकको प्रतीक्षाको लागि भए पनि प्रोग्राम चाहिँ ढिला सञ्चालन हुने अवस्था अहिलेको ऊ देखियो होइन।
त्यो हुँदा त अब आयोजकले त अब आफैले यत्रो लगानी लगाएर कार्यक्रम गरेको हुन्छ होइन, ढिला गर्न कसरी खोजेको होला, ऊ त राम्रै गर्न खोजेको हुन्छ।
मजाले एकदमै हो। अझै त्यसमा पनि फेरि थुप्रैजना कस्तो हुन्छन् भने यहाँ हाम्रा नेपाली दाजुभाइहरू होइन, इन्डियनहरूसँग मिलेर त्यहाँको लोकल एरियामा जो बस्छ होइन, तिनीहरूले फेरि त्यो प्रोग्राममा बिथलो गर्न खोज्ने होइन, पावर देखाउन खोज्ने होइन।
टचिङ भएको मान्छे बित्थलो गर्न खोज्ने, आफ्नो पावर देखाउन खोज्ने, अब हरेक चिजको म हुँ भन्ने कुरो
प्रायः जस्तो दिल्लीमा त्यो छ मामा हेर, फरिदाबादतिर अलि मलाई कम लाग्यो त्यहाँ होइन। त्यहाँ त्यस्तो खासै जस्तो हिजोकै प्रोग्राम पनि कस्तो दामी भव्य तरिकाले एकदमै सम्पन्न भयो मामा होइन, एकदमै खुसीको कुरा।
दिल्लीमा बढी छ होइन,
तर यहाँ दिल्लीतिर धेरै जस्तो हाम्रै प्रोग्राममा पनि कस्तो गर्यो होइन, दुई चारजना त्यो बच्चाहरूले कश्मिरी गेटको प्रोग्राम हेर्नुहोस् होइन, त्यो मान्छेहरू यार खै कस्तो खालको मान्छे हो होइन, तिनीहरूलाई अब कस्तो चेत छ क्या तिनीहरूलाई, चेतना कस्तो किसिमको लाग्छ त्यो पनि त्यो भयो होइन।
हाम्रोमा भयो र कश्मीर गेटतिर धेरै त्यस्तो भयो नै। क्या अब उनीहरूलाई उस्तो राम्रो लाग्यो कार्यक्रम, सबैको लागि नराम्रो भए पनि उनीहरूको लागि राम्रो भयो जस्तो भयो होइन। किन भन्दाखेरि उनीहरूले उस्तै नै मन पराएको रहेछ त, उनीहरूलाई झगडा गर्ने गाली दिने त्यस्तो गर्दाखेरि उनीहरूलाई रमाइलो लाग्छ भने ठिकै छ।
त्यही त, त्यसले पनि
एक प्रब्लम तिनीहरूको नाममा उनको लागि राम्रो भयो भनौँ, त्यसरी बुझेँ, विकल्पै छैन नि त त्यसको।
राम्रो भयो है, त्यस्तो भयो। अनि अर्को कुरा कस्तो छ भने जस्तो यहाँ हामी प्रवासमा बस्ने जति पनि नेपाली दाजुभाइहरू छौँ होइन, हामी हामीमा जस्तो हामी धेरैभन्दा धेरै अहिले त लगभग अधिकांश हामी नेपालीहरू राजनीतिकतिरै छौँ होइन। नेपाल त त्यो पुरा राजनीतिकको अखडा भइसक्यो, त्यहाँ त राजनीतिक भन्दा दोस्रो चिज सायद होला होइन, नत्र छँदै छैन होइन।
राजनीति गर्नमा धेरै जस्तो चान्स छ।
अब यहाँ इन्डिया आएर पनि राम्रा राम्रा राजनीतिज्ञहरू होइन, राम्रो राजनीतिज्ञहरू पनि छन् होइन। तिनीहरूले कस्तो हुन्छ भने इन्डिया जस्तो प्रवासतिर राजनीतिक गर्दाखेरि त्यो पार्टीलाई फाइदा हुन्छ कि राजनीतिक जो इन्डियामा जस्तो प्रवासमा राजनीति गर्छ त्यो मान्छेलाई फाइदा होला कि प्रवासमा बस्ने जुन पब्लिकहरू छन् होइन, प्रवासी पब्लिक छन् तिनीहरूलाई फाइदा होला?
यस्तो हो क्या, फाइदा कसै मेरो विचारअनुसार त फाइदा कसैलाई पनि हुँदैन होइन। जस्तो कि मान तपाईँ यो नेपालबाट जो राजनीतिज्ञहरू, मन्त्रीहरू, ठुला ठुला मान्छेहरू हुन्छ, कहाँबाट आउँछन् होइन? सिधा त्यो के हो, हाम्रो एयरपोर्टको नाम के हो काठमाडौँको?
त्रिभुवन इन्टरनेसनल एयरपोर्टै के हो खै?
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, सिधा इन्दिरा गान्धी एयरपोर्टमा उत्रिन्छन् होइन। तिनीहरूले कहिले बाहिर रोड आएर हाम्रो जस्तो आनन्द विहारको पीडा, गौरीखण्डको पीडा र टनकपुरको पीडा बुझेको छ र?
पीडा गुड हो त्यही। ल त्यो कुरामा अझ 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 एउटा कुरामा हेर, जस्तो जस्तो मान होइन,
त्यो बुझेको छैन तिनीहरूले, त्यो त बुझेको छैन। हामीलाई कस्तो सङ्घर्ष, पैसो कमाएर पनि सुक्क छैन, आफ्नै पैसो लिनको लागि पनि पैसो तिरेर उहाँ जानुपर्छ उहाँलाई
सुख छैन एकदमै। जस्तो एउटा कुरा, जस्तो राम्रो राजनीतिज्ञ प्रवासमा आएर प्रवासीका पीडाहरूलाई एउटा बुझ्नु त्यो स्वाभाविक कुरा हो, एकदमै धेरै राम्रो पक्ष पनि हो होइन।
बुझ्ने
तिनीहरूले सट्ट प्लेनमा आएर होइन, एयरपोर्टबाट सलटक्क तरिकाले गाडी साडीमा गएर यहाँ होटलमा बसेर तिनीहरूले के पीडा बुझ्छ यार?
जाने र
एउटा कुरा होइन, जस्तो जस्तो एकैछिन मामा है,
अर्को कुरा, मेरो कुरा के भन्दाखेरि नेपालको राजनीति भारतबाट गर्ने मान्छे, नेपालबाट नेताहरू आउने मान्छे, मेरो विचारमा कस्तो भन्दाखेरि यिनी नेपालका नेताहरूले भारतमा एउटा प्लेटफर्म बनाएको, आउने जाने बस्ने खर्च वर्चको हरेक मास्टर माइन्ड हुन्न नि त हरेक चिजको।
आउने जाने बस्ने खर्च पर्छ हो है, एकदमै
अब सानोतिनो नेता आउँदाखेरि कहाँ जाने कहाँ बस्ने त, होटलमा रहनुपर्छ, होटलको एकै रातको 3-4 हजार रुपियाँ बिल हुन्छ।
एकदमै
अब एउटा गठन गर्दाखेरि त्यो म्याटर चाहिँ मिलाएको हुन्छ, गाडी धोएको पैसा भए पनि, अफिसमा काम गरेको पैसा भए पनि तिनीहरूको लागि
मिलाएको हुन्छ है। फेरि यहाँतिरको मान्छे यस्तो हुन्छ नि, जस्तो हामी जस्तो मेरै कुरा गर्नुपर्दा होइन, मैले चाहिँ अब यहाँ कसले चिन्छ यार मलाई होइन, मलाई कसैले चिन्न पनि चिन्दैन, म जे काम गरे पनि जति पैसा कमाए पनि मलाई खासै भ्यालु छैन मेरो।
चिन्दैन चिन्दैन चिन्दैन।
तर राजनीतिकतिर होमियो भने होइन, राजनीतिकतिर लाग्यो भने के के अरे अब अहिले सोसियल मिडियाको ऊ छ होइन, उसमा एकदमै ऊ छ, मैले फेसबुकमा हाल्ने माला हाल्ने, म त के अरे यो फलानो ल भारतको के अरे यो संयोजक अथवा कुनै अब गाउँ दिल्ली राज्यको संयोजक भनेर त्यसरी
यस्तो हो क्या मुकेन्द्र हो संयोजक, दिल्ली राज्यको संयोजक, त्यो मुकेन्द्र घिमिरेको जस्तो भयो क्या, त्यो फेसबुके पार्टीहरू, फेसबुके पार्टी बढी हुन लाग्यो।
एउटा प्रचार आफू प्रचारमा आउनको लागि पनि मैले त्यहाँ खर्च गर्नुपर्ने अवस्था भयो होइन।
यस्तो हो क्या, मेन कुरा के भन्दाखेरि आजभोलि सबै मान्छेले चर्चामा आउन खोजेको छ होइन। दिन प्रतिदिन मान्छेहरूले फेसबुकमा पोस्ट अपलोड गरेको हुन्छ, फोटो हालेको हुन्छ।
एकदमै
अब त्यो कुरा चाहिँ नेपालका राजनीतिहरूले बुझेको छ, यसरी मान्छेले उठाउनुपर्छ र यो अटोमेटिकली आफ्नो आफ्नो फोटो हाल्दाखेरि पार्टीको नाम जोडेर हाल्छ।
हाल्छ, पार्टीको प्रचार पनि भयो, ऊ आफ्नो मान्छेको अलिअलि परिचय पनि भयो।
प्रचार त थोक्कै ऊ पनि एक दुई खुड्कुला माथि जाने जस्तो भयो।
फेरि के भयो, जस्तो मलाई अध्यक्ष बनाउँदाखेरि मेरो पार्टीको नेता आउँदाखेरि त खर्च त मैले गर्ने भएँ, मसँग नभयो भने म वरिपरिका मेरा दाइ भाइ काका नानी यताउतिहरूसँग मेरो मान्छे आउँदैछ अलिअलि खर्च उठाउनु पर्यो भन्ने वातावरण त मैले बनाउन सक्ने भयो नि त होइन।
धेरै जस्ता मान्छे मैले देखेँ वडा अध्यक्ष आउँदाखेरि लाखौँ रुपियाँमा कर्जमा पडिगएका छन्।
एकदमै एकदमै हो,
धेरै जस्ता मान्छे मैले आफ्नो आँखाले देखेको होइन, गाउँको वडा अध्यक्ष आउँदाखेरि यहाँ ऊ मान्छेले मिनिमम 80-90 हजार 1 लाख रुपियाँ ऋणमा पडिरहेको।
एकदमै एकदमै हो।
उसले के गर्यो, 2 दिन आयो, केही कुरा भन्यो, उसले उको त 1 लाख रुपियाँ डुब्यो नि त।
डुबे डुबे एकदमै हो। जस्तो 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 एउटा कुरा कस्तो हुन्छ भने जस्तो अहिले
त्यहीमा बेनिफिट के बेनिफिट मान। फेरि अर्को कुरा यहाँ सुन न, भारतबाट राजनीति गर्ने मान्छेले चुनावको बेला त जानु पऱ्यो नि त,
मजाले हो, गुड ल भारतमा राजनीति गर्छन् होइन, नजाने
चुनावको बेला चाहिँ नजाने कारण के हो त त्यो?
चुनावको बेला नजाने गएका मान्छेहरूको पनि त्यो भोटर आइडी नहुने, त्यहाँ
चुनावको भोटर आइडी नहुने, फेरि अर्को
गफ दुनियाँका दिने त्यस्ता मान्छेहरू।
यहाँतिर बसेको मान्छे होइन, चुनावका बेला नजाने। फेरि मेरो विचार अनुसार त गाउँमा उसलाई कोही कोही मान्छे मात्र चिन्दो रहेछ। त्यो कुरा पनि हो नि त,
कसले चिन्छ यार मामा इन्डियामा, जस्तो इन्डियामा यार त्यो फेसबुकमा राजनीति गरेर होइन, त्यो नेपालमा गएर म यो गर्छु भन्ने कुरा त्यो गर्यो होला।
राजनीति गरेर हुन्छ र हो। केही मान्छे धेरै राम्रो राम्रो मान्छे पनि छ होइन,
जस्तो एउटा कुरा यसो सुन्नु, जुन मान्छेले गरेको छ त्यो मान्छे त्यति फेसबुकमा चर्चामा छँदै छैन। जो मान्छे यथार्थ रूपले राजनीतिक गरेको छ र राजनीतिकै लागि म देशको जनताको लागि केही न केही परिवर्तन मेरो तर्फबाट गर्न सक्छु भन्ने जुन आफ्नो दिमागबाट भिजन बनाएर जुन त्यो राजनीतिकतिर घुसी आउँछ, त्यो मान्छे पक्कै पनि सफल हो भया होलान् मामा हेर होइन, छन् होइन।
कैयौँ मान्छे सफल भएका छन्, कैयौँ मान्छे राम्रो पनि छन् होइन।
तर केही मान्छेहरू आफ्नो
कैयौँ मान्छे कस्ता छन् भन्दाखेरि आज बेङ्गलोरमा गठन गर्ने, ल भयोभरको रेलको टिकट नभएर प्लेनको टिकट खर्च गरेर उहाँ जान्छन्। बेनिफिट हुने त कसैले होइन नि त।
छैन त्यो एकदमै।
या त पार्टीले दिएको हुन्छ, पार्टीले त कौडी दिँदैन नि त उनलाई, उल्टा लिएको हुन्छ।
कौडी कौडी दिँदैन, लिनुपर्ने अवस्था हुन्छ, त्यस्तो भयो होइन।
चुनावको बेला यहाँबाट चन्दा उठाएर पठाउँछन् उहाँ।
अनि अर्को कुरा जस्तो हामीले एउटा कुरा कस्तो प्लेनबाट आउने कुरा गऱ्यौँ, जस्तो यदि साँच्चीकै राम्रो राम्रो नेता र राम्रो एकदम परिवर्तन चाहने नेता, जनताका समस्याहरूलाई बुझ्ने नेता हो भने उसले बाई रोड आयो भने अहिलेको अवस्थामा सरकारी बस र प्राइभेट बसहरू यति चलेका छन्।
बाई रोड
अहिले प्राइभेट बसहरू जस्तो दिल्लीबाटकै कुरा गर्नुपर्दाखेरि तमाम प्राइभेट बसहरू छन् होइन, तमाम प्राइभेट बसहरू छन्।
तमाम छन्, धेरैभन्दा पनि धेरै छन्।
तर एउटा कुरा मेरो समाजमा यो आएन, जस्तो नेपाली मान्छेले हामी यहाँ दिल्लीबाट जस्तो हाम्रै कुरा गर्नुपर्दाखेरि पनि हामी धनगढी जाँदाखेरि हामीले प्राइभेट बसबाट जाँदा फाइदा होला कि सरकारीबाट बसबाट जान फाइदा होला, एउटा त्यो कुरा रह्यो होइन, त्यो हाम्रो कुरा रह्यो मानौँ होइन। जस्तो राजनीतिकले बुझ्ने कुरा के हो भने जस्तो हामी आउँदा र जाँदा कति किसिमका समस्याहरू भोग्नुपर्ने रहेछ मेरो जनताले भन्ने कुरा बुझ्नको लागि पनि उसले बाई रोड आउनुपर्ने, प्लेनमा आएर त्यो यहाँ रोडको कुरा के थाहा हुन्छ यार,
हजुर, बाई रोड आउनु पर्ने इन्दिरा गान्धी एयरपोर्टमा के थाहा हुन्छ हाम्रो समस्या उसलाई कसरी थाहा हुन्छ?
कसरी थाहा हुन्छ यार, फाइदा पनि के भयो यार उसलाई होइन,
फेरि यहाँ गठन गर्नको फाइदा पनि के भयो? फेरि यहाँ जो मान्छे ज्या काम गर्यो उसलाई सरोकारै हुँदैन।
सरोकारै हुँदैन नि हो।
जतिखेर पनि नेताहरू भन्छन् नि कसले के काम गरिरहेका छ र फरक किसिमको काम गर्नुपर्छ र नोकरी भन्दा पनि
जसको क्षमता सरकारसँग केही न केही कुरा राख्न सक्ने र केही कुरो राख्दाखेरि केही न केही हलचल हुने किसिमको नेता प्लेनमा आउँछ होइन।
प्लेनमा आउँछ,
जसको कुरै लाग्दैन, जो त्यत्तिकै खालि केही त्यस्तो समाजमा प्रभावै नपर्ने खालका मान्छेहरू के अरे बाई रोड आएर उनीहरूको मतलब पनि छैन, उनीहरूले आफ्नो प्लेटफर्म बनाउने हो।
बाई रोड पनि आउँछन्, फेरि बाई रोड पनि आउँछन्, फेरि एसी बसमा आउँछन् होइन। आए पनि एसी बसमा आउँछन् र चारजनालाई पहिला कन्ट्याक्ट गरेको हुन्छ हामी आउँछौँ भनेर, एकदम उनीहरूलाई त सानसँग आउँछ।
सानसँगले आउँछन्
कहिले होइन सरकारी बसमा आएर हेर्नु न कस्तो समस्या हुन्छ।
एकदम।
प्राइभेट जो प्राइभेट अब के भन्ने लुटुवै बस हो होइन, जति प्राइभेट छन् लुटुवा बसहरू हुन्, उनी बसमा बिना इन्फर्म गरेर एकदम साधारण नागरिक भएर आउँदाखेरिको कस्तो प्रभाव पर्छ उनीहरूलाई थाहा होला कि मेरो जनताले चाहिँ कसरी भोगेको छ भन्ने कुरा
लुटुवा बसहरू नागरिक भएर आउनु, नागरिक भएर हो भगिया रहेछ भन्ने कुरा होइन त्यो। अनि अर्को कुरा जस्तो हामी
फेरि उनीहरू आए पनि त फ्री हुन्न त आउने, उनीहरूको त पैसा लाग्दैन।
उनीहरू फेरि हुन्छन्, पैसा लाग्दैन। यो हामी जस्तो यहाँबाट नेपाल गयौँ अथवा नेपालबाट यहाँ आउँदाखेरि जस्तो तपाईँको विचारमा मामा होइन, प्राइभेट बस उचित होला कि सरकारी बस?
प्राइभेट बस चाहिँ कसरी उचित होला? अब सरकारी बस उचित हुन्छ होइन, तर हामीले नजानेका कुरा उहाँको ड्राइभर र केही मान्छेहरू अलि यिनीहरूले जानेको केही छैन, जे गर्दा पनि हुन्छ भन्ने कुरो गर्छ। नलेज चाहिँ पुरा भएको हुन्छ। सरकारी बस चाहिँ धेरै राम्रो हो र धेरै हो।
यस्तो हो नि त, जस्तो
सरकारी बसमा कस्तो हुन्छ भन्दा जस्तै अब कि दुर्घटना भयो, इन्सुरेन्स भयो, कहीँ लुट्यो पिट्यो, ए टु जेड सरकारलाई थाहा हुन्छ र सरकारले उसको कारवाही गर्छ। प्राइभेट बसको त क्षतिपूर्ति हुनुपर्छ।
कारबाही गर्छ, क्षतिपूर्ति पनि पाउँछ।
प्राइभेट बसको त रजिस्टर्ड नभएका बस पनि चलिरहेछन् नि त।
मामा यो सबै यो यहाँबाट चल्ने बसहरू त इलिगल रहेछ नि त।
सबै त नै, अब केही केही बसहरू
कस्तो प्राइभेट बसहरू धेरै मान्छेले जुन हामी जाने गाडीहरू धेरै जस्तो गाडीहरू चाहिँ इलिगल रहेछन्।
इलिगल,
भोलिको दिनमा दुर्घटना भयो र मान्छे केही बाई the way इधर उधर केही भयो भने त तिनीहरूकै जिन्दगी, तिनीहरूको पनि जिन्दगी जाने रहेछ होइन।
तिनीहरू त फरार भइहाल्छन्, एका साइड जान्छन्।
तिनीहरू फरार हुन सक्छन् अथवा हुन सक्छन्, तर जो मान्छे त्यहाँ यात्रा गर्छ त्यो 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 उसले आफैले भोग्नु पर्ने रहेछ हो।
जो मान्छेसँग घटेको घटना त ऊ जिन्दगीभर बिर्सिन सक्दैन, बाँच्यो भने त्यो तरिकाले हुन्छ मलाई।
त्यस्तो किसिमको वातावरण रहेछ है।
त्योभन्दा मेरो विचार भन्दा मैले धेरैचोटि सरकारी बसमा ट्राभल गरेँ होइन, धेरै राम्रो मलाई लाग्यो होइन।
नै राम्रो कुरा एकदमै सरकारी बसमा जानु नै मैले पनि एकदमै उचित लाग्यो होइन।
बेस्ट तर
अब जस्तो हुन त प्राइभेट बसहरूमा जाँदाखेरि अब एसी हुन्छ, यस्तो हुन्छ
प्राइभेट बसमा कस्तो हुन्छ भन्दाखेरि एक त आफन्तको तार मिलेका हुन्छन्, कनेक्ट टु कनेक्ट, अब आफ्नै त हो जाउँ भनेर सोच्छौँ, तर उहाँ गएपछिको माहौल चाहिँ अर्को हुन्छ,
त्यसो सुविधा पनि जस्तो एउटा कुरा जस्तो सुविधा पनि हुनसक्छ। कसरी सुविधा हुनसक्छ भने सरकारी बसमा जाँदाखेरि अब पुराना बसहरू हुन्छन् होइन, त्यो मतलब झ्याल ढोका यताउति पुराना बसहरू हुन्छन् यताउति होलान्, तर एसी बस उता प्राइभेटमा बसमा एसी बस होला, राम्रो बस होला, तर त्यो भनेको एउटा क्षणिक सुविधा मात्रै हो कि, क्षणिक सुविधा रहेछ होइन।
झ्याल ढोका यताउति भन्ने कुराकानी हुन्छ। क्षणिक सुविधा फेरि अब धेरै कुराहरू हुन्छन् होइन। अब जस्तै खाना खिलाउँदाखेरिको यस्तो धेरै मैले देखेँ।
हो,
अब सबै कुरा अब राखेर पनि उचित हुँदैन होइन, भन्ने कुरा पनि हुँदैन। अब ठिकै हो, अब आफ्नो सबैले चलाइराखेका छन्।
यस्तै हो। नमस्ते। आज हामीले एउटा सामान्य किसिमको भिडियो बनायौँ होइन, भिडियो बनायौँ।
एउटा भिडियो बनाइरहेका छौँ।
त्यसमा हामीले कसैसँग पनि रिलेटेड सायद कुरो गरे पनि।